हजुर, कुरो होइन। ल ल ल।
त्यसलाई तलतिर पठाइदिनु।
खाना खाना खाना। यता हेर, यता।
बन्द छ एकछिन एकछिन।
पछाडि स्वयंसेवक भन्दा पछाडि जानु है। ल साइड लाइन साइड लाइन साइड लाइन माला लाग्यो, साइड लाइन है। तपाईँहरू अलि अगाडि बस्नु, अलि अगाडि।
घेरा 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 हो।
बाहिर निस्क्यो, बाहिर बाहिर।
हिँड्यो हिँड्यो बढ्यो।
खाली गर्नु, अगाडि अगाडि। खाली छ, खाली छ।
हामी आफै हट्छौँ।
माला समाइदिउ न, माला समाइदिउ त्यहाँ।
61औं अभिभावक भेला तथा साथै माननीय ऊर्जा तथा सिँचाइ मन्त्री वर्षमान पुनको विशेष आतिथ्यतामा म अब आसन ग्रहणबाट नै म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। बहादुर बोगटीज्यूको शालिक अनावरण तथा 61औं अभिभावक भेला को सभापतित्व गरिदिनको लागि हाम्रो यस श्री चण्डेश्वरी माध्यामिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आफ्नो मन्तव्य सहित आसन ग्रहण सभापतिको आसन ग्रहण गरिदिनको लागि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री विष्णुबहादुर बोगटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि माननीय सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, अतिथिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण विद्यालय अभिभावकज्यूहरू, शिक्षक साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू अत्यन्तै हर्षित भएका छौँ। जन्म र मृत्यु मानिसको जीवनको नियमित प्रक्रिया हो। मान्छे जन्मन्छ, एक दिन अवश्य उसको मृत्यु हुन्छ। तर जन्मिसकेपछि जसले देश र समाजको लागि केही योगदान गर्छ त्यो सधैँ मरेर पनि अमर रहन्छ। अर्पण गर्नुभयो। यस विद्यालयको शैक्षिक र भौतिक विकास उहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय छ। जबसम्म शिक्षाको विकास हुँदैन, जनता चेतनशील हुँदैन, तबसम्म समाजको आमूल परिवर्तन हुँदैन भन्ने उहाँको ठम्याइ हो। फलस्वरूप यस विद्यालयलाई 2034 सालमा प्राथमिक विद्यालयबाट निम्न माध्यमिक विद्यालय र 2037 सालमा प्राथमिक माध्यमिक विद्यालय स्थापना गर्न समाजका सामाजिक अभियन्ताहरूसँगलाई साथमा लिएर आफूले खाइपे आएको जग्गा समेत विद्यालय हस्तान्तरण गर्नु उहाँको यस विद्यालयको शैक्षिक तथा भौतिक प्रयास खेल्नुभएको योगदान अविस्मरणीय छ। यसैको पृष्ठभूमिमा आज यो विद्यालय यस अवस्थामा आइपुगेको यथार्थ सर्वविदितै छ। यस जीवित मान्छेहरूले गर्नुपर्छ। हामी त्यही लागि सिटिबिटीबाट सम्बन्ध र यस विद्यालयका हाता वरिपरि 125 रोपनी जग्गा यस विद्यालयको नाममा दर्ता गर्न लागि आवश्यक पहल कदमी लिइदिनु हुन अनुरोध कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई तथा कम्युनिस्ट पार्टीको कार्यकर्ता बन्न पुगे। यथापि पञ्चायतकालदेखि गणतन्त्रसम्म विभिन्न सामाजिक राजनीतिक विषयमा मसँग उहाँ अनेक विचार विमर्श गर्नुहुन्थ्यो। आज गाउँ समाज पार्टी र देशलाई समेत उहाँको जुन अभाव खट्किरहेको छ, त्यस्तै त्यो उहाँसँग भए पनि उहाँको अभावपूर्तिको उहाँको धर्मपत्नी श्री राममाया बोगटीले गरिरहनु भएको छ र सधैँ हामीलाई अब अभिभावकत्व प्रदान गरिरहनु हुनेछ भन्ने आशा गर्दछु। चन्दा अभियान चलाएर यस विद्यालय तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्ध प्राप्त गरी उच्च माध्यमिक तहका उन्नति गरेको कुरा सर्वविदितै छ। हाल आएर व्यवस्थापन समितिको जिम्मेवारी सम्हाले पश्चात 2072 सालमा भूकम्प क्षतिग्रस्त विनाशकारी भूकम्पले सम्पूर्ण भवनहरू पूर्ण क्षतिग्रस्त र कक्षा सञ्चालनको अत्यन्तै कठिनाई भइरहेको बेलामा विभिन्न संस्था व्यतीत भइरहेको छ। 2051 साल तत्कालीन तुप्चे गाविस प्रतिनिधि हुँदै गर्दा त्रिशुली जलविद्युत प्राधिकरणको आयोजनाको सहयोगमा अनेक बावधान अडचनको बावजुद पनि अक्करदेखि सोह्रसम्म बाटोको ट्र्याक खोल्ने काम भएको छ। 2062 त्रिसठीको जनआन्दोलन पश्चाताप स्वर्गीय पोष्टबहादुर बोगटीको प्रयासमा त्रिशुली 3 जलविद्युत आयोजनाको त्रिशुलीदेखि तुप्चे सोलेसम्म पक्की बाटो निर्माण गरिदिने निर्णय गरे। प्रस्ताव नेपाल कम्युनिस्ट पार्टी नेकपा वर्तमान जिल्ला अध्यक्ष तथा प्रदेश सभाका माननीय सदस्य हिरानाथ खतिवडाजीको सल्लाह बमोजिम उक्त पासन लामो वैकल्पिक मार्गको अध्यक्षका रूपमा सफलतापूर्वक बाटो विस्तार र कालो पत्रो गर्न सफल भएका छौँ। विभिन्न स्थानीय सङ्घ संस्थाको नेतृत्वमा बसेर यहाँको विकास निर्माणको लागि मैले जे जति गर्न सकेँ त्यसमा पूर्ण सन्तुष्टि त छैन, तर पनि केही न केही गर्न सक्नेछु भन्ने कुरामा विश्वस्त छु। अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आफ्ना कार्य व्यस्तताको बावजुद पनि स्वर्गीय पोष्टबहादुर बोगटी शालिक अनावरण तथा 61औं अभिभावक भेलामा पाल्नुभई कार्यक्रमका गरिमामय र महत्त्वपूर्ण बढाइदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथि, अभिभावक एवं महिला तथा सदनबिद हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न हर तहमा सहयोग पुर्याउनुहुने सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, पत्रकार, सुरक्षाकर्मी, अभिभावक, शिक्षा तथा विद्यार्थी भाइ बहिनीहरूमा समेत हार्दिक कृतज्ञता व्यक्त गर्दछु भन्दै आजको कार्यक्रमको सभापतित्व गर्न जाँदैछु। हस्त, धन्यवाद।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माननीय ऊर्जा तथा सिँचाइ मन्त्री वर्षमान पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। पार्टी नेकपाका केन्द्रीय सदस्य हितबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रतिनिधि सभाका सदस्य नारायण प्रसाद खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। संविधान सभाका सदस्य विमला सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्दा अध्यक्ष हितराज पाण्डेज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि संविधान सभाका माननीय सदस्य गोविन्द नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संविधान सभाका सदस्य पुष्पविक्रम मल्लज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा केशव पाण्डेज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सभाका सदस्य माननीय सदस्य आशामाया तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश सभाका माननीय सदस्य कल्पना नेपालीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माननीय अध्यक्ष दिल्लीबहादुर सिंह ठकुरीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक हरिप्रसाद रिजालज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। स्वकीय सचिव गङ्गा दाहालज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सल्लाहकार सदस्य रामप्रसाद ढुङ्गानाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ध्रुव अधिकारीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राजु सडौलाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी नायब उपरीक्षक जनक सापकोटाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण यथास्थानमा गरिदिनुको लागि, प्रहरी नायब उपरीक्षक राजेश थापाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका अर्जुन बहादुर श्रेष्ठज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुदेव कुमार पोखरेलज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक। त्यसै गरी शिक्षा युवा तथा खेलकुद शाखा विदुर नगरपालिका शाखा प्रमुख दिवाकर चापागाईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशासकीय अधिकृत जिल्ला प्रशासन कार्यालय नुवाकोट धर्मराज भट्टज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख नेपाली काङ्ग्रेस तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुखज्यूहरूलाई पनि यथास्थानमा सोमप्रसाद भण्डारीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अन्तमा मैले कतिपय कुराहरू गल्ती मिस्टेक गरेँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यसै गरी खेलकुद विकास समिति नुवाकोटका अध्यक्ष बुद्धि तामाङज्यूलाई पनि आफ्नो मालाद्वारा स्वागत अभिवादन सँगसँगै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूमा ब्याज प्रदान गरिदिनको लागि व्यवस्थापन समितिका सदस्य कल्पना रिमाल, हाम्रो सीता आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यू, महिला तथा सज्जनवृन्दमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुन दिन्न भन्ने कुरा जो उति बेलै राखिराख्नु भएको छ र नुवाकोटलाई बार बार सहयोग गरिरहनु भएको छ अध्यक्षज्यूले। आजका विशेष अतिथि ऊर्जा मन्त्रीज्यूले पनि सहयोग गरिराख्नु भएको छ। हस्पिटलको 29 रोपनी जग्गा हस्पिटलको त्यहाँ स्वास्थ्यकर्मीहरूको क्वार्टर निर्माणको निमित्त जो जग्गाको आवश्यकता परिरहँदाखेरि त्यो दिने हिसाबमा उहाँले प्राधिकरणलाई निर्देशन पनि दिनुभएको छ। यी सबै कुरा गरेर योगदान दिनुभएको छ र मैले माथि पनि त्यही भने, यहाँको विकासको निमित्त जहाँ मलाई अप्ठ्यारो पर्छ मैले श्रद्धेय अध्यक्ष र हाम्रो आजको विशिष्ट अतिथि लगायतका नेताहरूलाई साथ मागेर म अगाडि बढ्नेछु। मैले बुझेसम्म यो स्कुलले मागेको कुरा अथवा साथ मागेको कुरा चाहिँ मुख्य गरिकन दुईवटा जस्तो भन्ने मैले बुझेको छु। एउटा यो विद्यालयको लागि नजिकमा रहेको प्राधिकरणको जो जग्गा छ, मिनी रङ्गशाला निर्माणको निमित्त त्यो जग्गा प्राप्तिको कुरा र एउटा प्राविधिक शिक्षा यहाँ सञ्चालन गर्ने कुरा, सी पछाडिको 3 वर्ष कोर्सको कुरा उहाँहरूले माग्नु भएको जस्तो मलाई लाग्छ। यो दुवै कुरामा सहयोग हुनेछ र अरू समग्र विकासको निमित्त त अस्ति भर्खर पञ्चकन्यामा पनि धेरै कुरा जिल्लाका महत्त्वपूर्ण कुराहरू ग्रहण गरिसक्नु भएको छ र नआउँदा पनि अध्यक्षज्यूले नुवाकोटलाई राम्रोसँग चिन्नुभएको र सहयोग गरिराख्नु भएको हुनाले गर्दाखेरि धेरै हामीले उहाँलाई भनिराख्नु पर्ने कुरा छैन।
पण्डित गोविन्द प्रसाद अधिकारीद्वारा अक्षय कोषका लागि यस विद्यालयमा अक्षय कोष स्थापनाका लागि आफ्ना पिताका नाममा अक्षय कोष स्थापनाका लागि 1 लाख रुपियाँको चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्दै, बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै म संक्षिप्तमा दुई तिनवटा विषयवस्तु मात्रै उठाउन चाहन्छु। सबभन्दा पहिले त अहिले भर्खरै यहाँको विद्यालयको प्रधानाध्यापकज्यूले यस विद्यालयको नाम चण्डेश्वरी पोष्ट बहादुर बोगटी विद्यालयको रूपमा, माध्यमिक विद्यालयको रूपमा नामाकरण गर्ने जो अभियानको निर्णय गरेर सुरुवात गरेको छ, यसका लागि विद्यालय परिवार, यहाँका सम्पूर्ण राजनीतिक दल र सबै अभिभावकज्यूहरू सबैप्रति पोष्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रतिष्ठानले यस विद्यालयबाट कक्षा 8 उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई अघिल्लो वर्षदेखि नै एकजना छात्र एकजना छात्रालाई हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। यसका साथसाथै नेपालका सातवटै प्रदेशबाट अहिले हामीले एकजना छात्र एकजना छात्रालाई जो ग्रेजुएट तहमा अथवा स्नातक तहमा अध्ययन गर्नुहुन्छ उहाँहरूलाई पनि छात्रवृत्तिका साथ दिवंगत नेता पोष्ट बहादुर बोगटीलाई आम नयाँ युवाहरूमा विद्यार्थीहरूमा जोड्ने प्रयत्न गरिरहेका छौँ। यसको साथसाथै हामीले नुवाकोटकै पिपलटारमा पोष्ट बहादुर बोगटी स्मृति पार्क जो निर्माण गरिरहेका छौँ, यहाँका आदरणीय सबै अभिभावकहरू, आदरणीय जनसमुदाय, राजनीतिक दलहरूको तर्फबाट जो सहयोग प्राप्त भइरहेको छ, यसका लागि म हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै विदुर नगरपालिकाले आफ्नो योजनामा नै पोष्ट बहादुर बोगटी स्मृति गेट पासाङ लामो राजमार्गमा निर्माण गर्नको लागि जो योजना स्वीकृत गरेको छ र त्यो काम अगाडि बढिरहेको छ, म यसका लागि पनि प्रतिष्ठानको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ पोष्ट बहादुर बोगटीको जो योगदान थियो, उहाँले जग्गा दान मात्रको कुरा मात्रै होइन, जसरी समग्रतामा नुवाकोटका मात्रै होइन, नेपालैभरिका सबै राजनीतिक दलका नेताहरूलाई अगाडि बढाएर समन्वयात्मक तरिकाले इमान्दारिताका साथ, क्रियाशीलताका साथ हामी देशको विकास गर्नुपर्छ भनेर उहाँ जसरी अगाडि बढ्नुभएको थियो, त्यसलाई यो विद्यालयका सबै अभिभावक, शिक्षक, विद्यार्थी सबैले अनुसरण गर्नुहुनेछ भन्ने विश्वास म व्यक्त गर्दछु। र पोष्ट बहादुर बोगटीको शालिक यस विद्यालयको हाताभित्र राखेर जसरी समग्र पोष्ट बहादुर बोगटीको सम्मानका साथसाथै सबैलाई समन्वयात्मक तरिकाले अगाडि बढाउने, इमान्दारीका साथ क्रियाशील भएर अगाडि बढ्ने काम उहाँले गर्नुभएको छ, त्यसलाई पछ्याउनको लागि अपिल गर्दै पोष्ट बहादुर बोगटी स्मृति प्रतिष्ठान निरन्तर यस विद्यालयसँग सहकार्य गरेर यो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि सधैँ सहयोग गर्नेछ, साथमा रहनेछ, यो विश्वास पनि व्यक्त गर्दै यो समग्र कार्यक्रमको भव्यतम सफलताको लागि हार्दिक शुभकामनाका साथ आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, अभिवादन।
यहाँका समस्याहरू राख्नुपर्नेछ। मैले पटक पटक भन्दै आएको छु, नुवाकोट जिल्ला ऊर्जा पीडित जिल्ला भएको छ। यति बेला हिजो हामीले यसलाई अवसरको रूपमा लिएका थियौँ, हुँदाहुँदै अहिले नुवाकोट जिल्लाका विभिन्न जलविद्युत परियोजना बन्दा बन्दा अहिलेसम्म हामीले 8000 रोपनी भन्दा बढी जग्गा जलविद्युत आयोजनाको नाममा हामीले हस्तान्तरण गरिसकेका छौँ।
म पढ्दै गरेको स्कुल आज ठुलो भएर भव्यताका साथ कार्यक्रममा मैले भन्न पाउँदाखेरि यही स्कुलको प्रडक्ट, यही स्कुलको चाहिँ उसमा बिचमा अभिभावक सबैसँग चाहिँ हामी चाहिँ भलाकुसारी गर्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु र यो विद्यालय आयोजक कमिटीलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। म एउटै कुरा गर्न चाहन्छु, एउटा दाजुहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, उहाँसँग धेरै सम्बन्ध रूपमा ठट्टा रूपमा उहाँहरूसँग मित्रताको गाँसो घस्नु र पोष्टबहादुर दाईसँग पनि मेरो बाबा चाहिँ ठट्टा गर्नुहुन्थ्यो। जब 64 सालको निर्वाचन भयो, निर्वाचन भएपछि दाजु र मेरो भेट भयो। धेरै वर्षपछि दाजु र म भेट भयो। दाजुलाई मैले भने, दाजु मेरै चाहिँ तपाईँले जुन उठाउनु भएको थियो, जनजाति भएको ठाउँमा जनजाति हुनु पर्यो, फलाना हुने ठाउँमा फलाना हुनु भन्नुभएको थियो, त्यसैले म जनजातिको तर्फबाट तपाईँ नभइदिएको भए मैले टिकट पनि पाउने थिएन। तपाईँलाई म धन्यवाद पनि दिन्छु। म नेपाली काङ्ग्रेसको तर्फबाट म लड्दै आएको छु र मेरो पो अलिकति भारी मत छ कि भनेर मैले दाजुलाई कुरा गरेँ। उहाँले भने अरूलाई धेरैचोटि हेऱ्यो, एकचोटि चाहिँ मलाई हेर्नुपर्छ भन्नुभयो। उहाँ जित्नुभयो, 1640 भोटले उहाँ जित्नुभयो। मैले उहाँलाई बधाई पनि दिनुभयो। र दाईलाई जिस्काउने बानी पनि प्रचलन पनि थियो।
अनि 70 को चुनाव पनि उहाँसँग भेट भयो र उहाँसँग भेट हुँदाखेरि मैले दाजु तपाईँले त एकचोटि भन्नुभएको थियो अब पालो मेरै हो भनेर भन्ने गरेको थियो। उहाँ हाँस्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो र हामी दुई मित्रताको उसमा बिचमा हामी ठट्यौलो पनि गर्थ्यौँ। दाजुले भन्नुभएको कुराहरू र यो चाहिँ बिजुलीलाई निःशुल्क दिनुहुन्छ भन्नु तपाईँले भन्नुभएको थियो, खोइ निःशुल्क त दिनु भएन। मैले अनि जनजाति भए ठाउँमा जनजाति उठ्नुपर्छ भन्थ्यो, तपाईँले चाहिँ त्यो चाहिँ भएन भनेर मैले कुरा गर्ने। त्यो मात्र नभएर पहिचानको कुरा गर्नुहुन्थ्यो। पहिचान त साँच्चैकै दाजुले पहिचान त अब पहिचान त अलिकति भएन नि, पहिचान त हुनु पर्यो भनेर म दाजुसँग ठट्यौली पनि गर्ने। उहाँको जुन चाहिँ हृदयभाव र मित्रता मेरो र उहाँको धेरै राम्रो सम्बन्ध थियो र त्यसैले गर्दाखेरि उहाँलाई म स्मरण गर्न चाहन्छु। उहाँ जस्तो दाजु र उहाँ मेरो भाग्यविदा पनि हो, किनभने उहाँ यदि पोष्ट बहादुर बोगटी यो 3 नम्बर क्षेत्रमा नभएको भए मैले सायद टिकट पनि पाउँदैन थियो होला। त्यसैले म आत्मैदेखि उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँको आत्माले चिर शान्ति मिलोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। किनभने उहाँले उठाउनु भएको कुराहरू र जुन चाहिँ कुराहरू सिद्धान्तहरू मलाई धेरै मन पर्थ्यो, तर पार्टी चाहिँ फरक भयो, तर मन चाहिँ पर्थ्यो। तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा मैले चासोको विषयमा राख्दै गरेको थिएँ। तर आज त्यो चासो विषय कहाँ पुग्यो? आदरणीय हाम्रो चाहिँ के अरे प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो पहिचानको कुरा, र आज पहिचानको कुरा कहाँ गयो भनेर चाहिँ मलाई पनि कहिलेकाहीँ दुखी पनि हुन्छ। तामसालिङ नेपाली काङ्ग्रेसले तामसालिङ यो राज्यको लागि तामसालिङ र नेवा र चाहिँ के अरे अब सबैको मन जित्नुपर्छ भनेर, र त्यो मात्र नभएर बागमती पनि राखौँ त भनेर उहाँहरू नै बसेर सिंहदरबार होइन के अरे उसमा बालुटारमा बसेर निर्णय गर्नुभएको थियो। मलाई पनि महसुस भयो, ठिकै छ नि त, पहिचान भनेको सबैको भेट्नुपर्छ, पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने, हिमाल पहाड तराई कोही छैन पराई भन्ने जुन सिद्धान्तको नारा अनुसार मलाई पनि मन पर्यो, उहाँले निर्णय गर्नुभएको थियो। तर अहिलेको अवस्थामा पहिचान कहाँ गयो, पहिचानलाई आज पहिचान कहाँ गयो त्यो चाहिँ मलाई थाहा भएन। अब बागमती नै भयो, हामीले बागमती भन्यो भने यथास्थितिवादी भन्ने गर्थ्यौँ, यथास्थितिवादी भन्थ्यो। अहिले बागमती अञ्चल थियो नि, राजाले राखेको बागमती अञ्चल, अहिले नाम मात्रै बागमती प्रदेश मात्र फरक हो। त्यसैले यथास्थितिवादी सिद्धान्त कतातिर गयो त्यो चाहिँ मलाई थाहा भएन।
विशेष अतिथि माननीय ऊर्जा मन्त्री वर्षमान पुनज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म आमन्त्रण गर्दछु।
जनयुद्धमा, जनआन्दोलनमा, शान्ति प्रक्रियामा र राज्य सत्ताका विभिन्न निकायहरूमा काम गर्ने क्रममा उहाँले एउटा निष्ठापूर्ण राजनीति, एउटा निष्ठाको राजनीति गर्नुभयो र उहाँबाट हामीले थुप्रै कुराहरू, खास गरी निष्ठाको राजनीति, जनताको राजनीति र एउटा त्यस प्रकारको राजनीतिज्ञको रूपमा, एउटा अभिभावकको रूपमा हामीले लिन जरुरी छ। मैले आफूले त्यो रूपमा लिएको छु। र यो ऊर्जा तथा जलस्रोत मन्त्रालयमा उहाँले काम गर्दा, पर्यटन मन्त्रालयमा काम गर्दा पनि देशले दीर्घकालिक रूपले प्रशंसा गर्न लायक, अनुकरण गर्न लायक कामहरू गर्नुभयो। आज नेपाल वायु सेवा निगम जो चाहिँ धराशायी प्राय भइसकेको निगमलाई उहाँले चाहिँ कसैले पनि आँट्न नसकेको या कसैले गर्न खोज्दा पनि पटक पटक धेरै अप एन्ड डाउनहरू आउँदा आएका थिए। त्यस क्रममा असाध्यै सङ्क्रमणको बेला पनि उहाँ मन्त्री हुनुभयो, पर्यटन मन्त्री। दुईवटा न्यारोबडी जहाज खरिदमा असाध्यै चुस्त ढङ्गले, विवादरहित ढङ्गले उहाँले चाहिँ काम अगाडि बढाउनु भयो, निस्वार्थ ढङ्गले बढाउनु भयो, जसका कारणले आज नेपाल वायु सेवा निगम यो रूपमा रहेको छ। वाइड बडी खरिद गर्दै अरू आफूलाई रिस्ट्रक्चर गर्दै अगाडि जाने अवस्थामा रहेको छ। त्यतिखेर सङ्क्रमणकालीन सरकारले, मन्त्रीहरूले त्यो जहाज खरिद गर्न आँट पनि गर्दैन थियो एकातिर, अर्कोतिर सार्वजनिक संस्थाहरूलाई निजीकरण गर्ने, बरु केही उद्यमी केही व्यवसायीले चाहिँ त्यसबाट नाफा लिने खालको राजनीतिक प्रवृत्ति थियो। त्यो बेला जनताको सम्पत्तिको लागि यो संस्थालाई बचाउनु भयो। आज सबैले सम्मान गर्ने गर्छन् त्यो क्षेत्रमा। त्यसै गरी उहाँ आफ्नो कार्यकालमा अप्पर त्रिशुली 3A जलविद्युत आयोजना 60 मेगावाटको शिलान्यास गर्नुभयो। त्यसै गरी अरू थुप्रै विद्युत आयोजनाहरूको शुभारम्भहरू गर्नुभयो। निकैवटा आयोजनाहरूको लाइसेन्सहरू चाहिँ वितरण या जेनेरेसन लाइसेन्सको लागि सहजीकरण गर्नुभयो एकातिर, जसको प्रतिफल आज आइरहेको छ।
यो वर्तमान सरकार स्थापना हुनु अगाडि 900 मेगावाटको हाम्रो जति क्षमता थियो भने यो 2 वर्षमा हामी 400 मेगावाट थपेर अहिले 1300 मेगावाट जति क्षमता भएको छ, 400 मेगावाट यो 2 वर्षमै आएको छ। र यो वर्ष हामीले 1000 मेगावाट विद्युत हामी थप गर्दैछौँ, जो कमरेड पोष्टबहादुर बोगटी जस्ता यस क्षेत्रमा मन्त्रीको रूपमा काम गर्नुभएको, नीति निर्माणको तहमा काम गर्नुभएका नेताहरूकै कारणले यो सम्भव भएको छ। र आगामी 5 वर्षमा 5000 मेगावाट विद्युत आउँदैछ र आगामी 10 वर्षमा हामी 15,000 मेगावाट विद्युत उत्पादन गर्दै हामी देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउँदैछौँ। आगामी वर्ष, यसै वर्ष हामी 456 मेगावाटको माथिल्लो तामाकोशी ल्याउँदैछौँ, जसपछि विद्युत ऊर्जाको क्षेत्रमा हामी आत्मनिर्भर हुँदैछौँ। उपस्थित मित्रहरू, त्यसै गरी चाहिँ उहाँले चाहिँ अघि यहाँ साथीहरूले चर्चा गर्नुभयो, अब ट्रान्समिसन लाइनको तारै तारको सञ्जाल हुने भयो र नुवाकोटको यो समस्या भयो भन्नुभयो। यो सबै समस्याहरूलाई मनन गर्दै उहाँकै समयमा खास गरी यो बेसिन प्लान बनाउने काम भयो। रिभर बेसिनहरूमा चाहिँ विद्युतहरूलाई पनि क्यास्केटिङ गरेर क्यास्केटमा कसरी अधिकतम विद्युत उत्पादन गर्न सकिन्छ भन्ने अवधारणालाई असाध्यै तदारुकताका साथ अगाडि बढाउनु भयो। त्यसका अतिरिक्त खास गरी यो ट्रान्समिसन लाइनहरूलाई यो आयोजना वाइज एक एकवटा ट्रान्समिसन लाइन तानेर चाहिँ यो चाहिँ जताततै माकुराको जालो जस्तै फिजाउने, हामीले उत्पादन गर्ने खेतहरू बारीहरू नष्ट गर्ने होइन कि एउटा त्यो बेसिनहरूमा चाहिने अथवा नदी प्रवाह क्षेत्रहरूमा चाहिने या सम्भावित उत्पादन हुने विद्युतहरूलाई आकलन गरेर त्यसमा चाहिँ ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरा गर्नुभयो। आज कोशी कोरिडोरको काम चलिराखेको छ, सोलु कोरिडोरको काम अन्तिम चरणमा छ, मर्स्याङ्दी कोरिडोर हामी पुरा गर्दैछौँ। त्यसै गरी यो त्रिशुली कोरिडोर चाहिँ अहिले यो हब निर्माण हुँदैछ, बाँकी कोरिडोरका कामहरू निर्माण हुँदैछ। कर्णाली कोरिडोर र भेरी कोरिडोर 400 केबी प्रसारण लाइनहरू अहिले डिपिआर तयार भएर अब निर्माणको चरणमा अगाडि गइरहेको छ। पूर्व पश्चिम हाइवेसँग प्यारलाल 400 केबीको ट्रान्समिसन लाइन बनिरहेको छ। मध्य पहाडी लोकमार्गमा पूर्व पश्चिम 400 केबी ट्रान्समिसन लाइन बनिरहेको छ र हामी चाहिँ यो चाहिँ त्रिशुली किनारै किनार चाहिँ चीनसम्म पनि अन्तर्देशीय 400 केबी प्रसारण लाइनको प्रारम्भिक सर्वेक्षण भइसकेको छ। त्यसै क्रममा विवादित एमसिसीसँग पनि जोडिएको खास गरी हामी रातामाटी हुँदै बुटवलसम्मको 400 केबी प्रसारण लाइनको तयारी भएको छ कि हामी ढल्केबर मुजफ्फरपुर अन्तर्राष्ट्रिय प्रसारण लाइन 400 केबी प्रसारण लाइन सम्पन्न नै भइसकेको छ। त्यसैले कमरेड पोष्टबहादुर बोगटीले बढी त्यस अगाडि उहाँ अगाडिकाले पनि काम गर्नुभयो, पछिकाले पनि काम गर्नुभयो, तर उहाँले यो बेसिनहरूमा अब नदीका किनारहरूमा चाहिँ धेरैवटा ट्रान्समिसन लाइन होइन, एउटै एकीकृत गरेर लानुपर्छ भन्ने अवधारणालाई विशेष प्राथमिकता दिनुभयो। आज कामहरू भएका छन् र आज नुवाकोटको समस्या जो देखिएको छ त्यो पनि यसले हल गर्छ कि बेसिनमा ठुल्ठुला उच्च भोल्टेज ट्रान्समिसनहरू लाइनहरू हुन्छन्, त्यहाँ उत्पादन हुने आयोजनाहरू विद्युतहरू त्यसै एउटै ट्रान्समिसन लाइन मार्फत हामी लैजान सक्छौँ। त्यसैले अघि उठाएको विषय पनि यसले समाधान गर्छ। उपस्थित मित्रहरू, त्यसैले कमरेड पोष्टबहादुर बोगटीको स्मरणमा जसरी विद्यालयको नामाकरण गर्नुभएको छ, विद्यालय प्राङ्गणमा चाहिँ शालिक चाहिँ निर्माण गर्नुभएको छ, यसमा सबै अभिभावकहरूलाई, सबै शिक्षक मित्रहरूलाई, सबै राजनीतिक दलका साथीहरूलाई म आफ्नो तर्फबाट पनि विशेषमा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले पनि आफ्नो ठाउँबाट सक्ने सहयोगहरू हामी गर्न हामीले प्रयत्न गर्नेछौँ। त्यस क्रममा यहाँ व्यवस्थापन समितिका साथी, विद्यालयका साथीहरूले झन्डै यो विद्यालय वरिपरि 120 रोपनी, 125 रोपनी जग्गाहरू विद्युत प्राधिकरणको नाममा रहेको छ। त्यसलाई यो विद्यालयलाई अझ अपग्रेड गर्न सिटिभिटीका प्रोग्रामहरू सञ्चालन र अरू पूर्वाधार निर्माणको लागि चाहिँ यहाँ हस्तान्तरण गरिदिनु पर्यो भनेर जो राख्नुभएको छ, यसलाई मेरो आफ्नो मन्त्रालयको कामलाई मैले तदारुकताका साथ अगाडि बढाउँछु। यहाँहरूलाई मैले निराश पार्ने छैन, यो म प्रतिबद्धता त यहाँहरूसँग राख्न चाहन्छु। यो विद्यालयलाई सुदृढ गर्ने काम जसरी कमरेड पोष्टबहादुरले आफूले धान खाने खेतलाई नै विद्यालयलाई हस्तान्तरण गर्नुभयो भने हामी विद्युत प्राधिकरण या नेपाल सरकारको सम्पत्तिलाई अलिकति भए पनि थप गरेर विद्यालयलाई सुदृढ गर्न मेरो प्रतिबद्धता रहेको कुरो म यहाँहरूसँग राख्न चाहन्छु।
ट्रान्समिसन लाइन जहाँबाट गएको छ त्यो क्षेत्रका जनताले सम्बन्धित जहाँबाट त्यो आयोजनाहरू आएका छन्, विद्युत आएको छ, त्यसमा पनि लगानी गर्न सक्ने गरी हामीले नीतिहरू निर्माण गरेका छौँ। एकातिर अर्कोतिर ट्रान्समिसन लाइनमा अहिले 20 देखि 25% मात्रै हामी सामान्य क्षतिपूर्ति रकम दिने गरेका छौँ। यसलाई अहिले हामी नयाँ कार्यविधि बनाइरहेका छौँ। यसलाई अधिकतम हामीले चाहिँ यदि कसैले चाहन्छ ट्रान्समिसन लाइनको जग्गा पनि पूर्ण रूपले मुआवजा दियोस् सरकारले भन्ने अवस्था भयो भने त्यसलाई पनि पूर्ण रूपले 100% नै मुआवजा दिने खालको व्यवस्था गर्ने गरी भर्खरै एउटा कार्यविधि एउटा चाहिँ ड्राफ्ट भएको छ र त्यो अनुसार चाहिँ हामी अगाडि बढाउँछौँ। त्यसो भयो भने विकास पनि हुने, स्थानीय जनताहरू पनि मर्कामा नपर्ने अवस्था हुन्छ। म यो कुरो यहाँहरूसँग राख्न चाहन्छु।
त्यसै गरी आजको यो हाम्रो श्रद्धेय अभिभावक स्वर्गीय पोष्ट बहादुर बोगटीको शालिक अनावरण तथा 61औं अभिभावक भेलालाई रेडियो लाङटाङ 90.3 मेगा हर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रमको अन्तमा आजका कार्यक्रमका प्रमुख अतिथि पूर्व सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्ना सारगर्भित बनाएर राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
परिवारका सदस्यहरूप्रतिको जिम्मेवारीमा पनि त्यत्तिकै संवेदनशील हुनुहुन्थ्यो। उहाँ आफ्नो गाउँ, आफ्नो जिल्ला र त्यहाँका जनताको हितप्रति पनि त्यत्तिकै संवेदनशील हुनुहुन्थ्यो। त्यति मात्रै होइन, राजनैतिक रूपले अलि विपक्षी प्रतिपक्षी भनिनेहरूसँग पनि ऐ बहादुर सिंहजीले भने जस्तै बडो सहज ढङ्गले प्रस्तुत हुन सक्ने, कुनै छलछाम केही पनि नभएको, कुनै कपट नभएको, बडो खुलस्त मनले प्रस्तुत हुन सक्ने र आफ्नो कुरो आफ्नो विरोधीलाई पनि मनपर्ने किसिमले प्रस्तुत गर्न सक्ने, कुरो चाहिँ आफ्नै राख्ने, उहाँ त्यस्तो एउटा विशिष्ट गुण भएको नेता हुनुहुन्थ्यो कमरेड पोष्ट बहादुर बोगटी। मैले यहाँ अहिले धेरै भन्नु छैन, समयको पनि दबाब र अभाव परि नै सकेको छ। म अलिकति यहाँबाट गएर दुईटा कार्यक्रममा सहभागी हुनु छ काठमाडौँमा। एउटा 4 बजेदेखि सुरु भएको छ, म 4 बजे आइपुग्छु भनेको 4 बज्न लाग्यो, त्यसले पनि थोरै प्रेसर मलाई भइ नै सकेको छ। अर्को 6 बजेपछि फेरि अर्को एउटा कार्यक्रममा सहभागी हुनु छ, त्यसकारण मैले धेरै भन्न सम्भव छैन। फेरि मलाई विशेष माया गरेर होला, मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुरा मैले भन्नुपर्ने कुरा भनि नै सक्नु भएको छ। अझ प्रतिपक्षका हाम्रा बहादुर सिंहजीले त अलि समय लिएरै मलाई सहयोग गर्नुभएको छ, त्यसकारण मैले धेरै भन्नु पनि छैन। मैले पहिला पनि भनेको छु, कमरेड पोष्ट बहादुर बोगटी पार्टीभित्र त्यस्तो नेता मध्ये हुनुहुन्थ्यो जोसँग उहाँभन्दा वरिष्ठ, उहाँभन्दा सिनियर नेता पनि उहाँको अगाडि पर्दा अलि सतर्क हुनुपर्ने, उहाँले बोलेपछि त्यसलाई गम्भीरतापूर्वक लिन बाध्य हुनुपर्ने त्यस्तो चारित्रिक बल, त्यत्रो नैतिक बल भएको नेताभित्र हुनुहुन्थ्यो। र उहाँको अभाव सबैभन्दा बढी पार्टीलाई र सबभन्दा बढी मलाई खड्कियो, खड्की नै राखेको छ। धेरै चिजहरू उहाँको अभावमा मैले चाहे जस्तो गरी चिजहरू अगाडि बढ्न नसकेको मैले महसुस गरेको छु। कमरेडहरू त मसँग हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, धेरै मैले त्यहाँ केही भन्नु छैन। तर पोष्ट बहादुर बोगटी 2036 सालबाट लगातार धेरै उतार चढाव भए, पञ्चायत विरोधी त्यत्रो आन्दोलन भयो, राजतन्त्र विरोधी आन्दोलन भयो, जनयुद्ध भयो, जनआन्दोलनहरू भए, पार्टीहरू विभाजित भए, पार्टीहरू एकताबद्ध भए, थुप्रै चाहिँ उतार चढावहरू भए। तर कमरेड पोष्ट बहादुर बोगटी त्यस्तो खम्बा, त्यस्तो दृढ खम्बा हुनुभयो। उहाँले कहिल्यै पनि मसँग मेरो नेतृत्वप्रति, मेरो विचारप्रति उहाँले कहिल्यै शङ्का गर्नु भएन र मेरो निष्ठाप्रति पनि दृढताको साथ जस्तोसुकै अप्ठ्यारा दिनहरूमा पनि उहाँले मेरो परिवार, मेरो नेतृत्व, मैले प्रस्तुत गरेका विचार प्रस्तावहरू देशको लागि त्यसमा उहाँले बडो दृढतापूर्वक उभिनुहुन्थ्यो र उहाँ उभिँदा उहाँको अगाडि चाहिँ आँखा जुधाएर हेर्ने साहस अरूमा हुँदैन थियो। पोष्ट बहादुरजीले एकचोटि टेबल ठोकेपछि र यही यो कुरा भनेपछि ठुल्ठुला विद्वान त थिए, मेरो दाहिने हाततिर र बायाँ हाततिर तपाईँहरूलाई थाहा छ, एकातिर डाक्टर थिए, अर्कातिर वैद्य थिए। ती डाक्टर र वैद्य दुवैको दाँतबाट पसिना निकाल्ने गरी उहाँले कुरा राख्नुहुन्थ्यो र त्यसले मलाई जस्तोसुकै अप्ठ्यारा क्षणहरूमा पनि पोष्ट बहादुर बोगटी अगाडि भएपछि मैले सहज पार लगाउन सक्छु भन्ने मलाई आत्मविश्वास हुन्थ्यो। त्यस्तो व्यक्तित्वको नेता हुनुहुन्थ्यो। त्यसकारण तपाईँहरूले यहाँ तुप्चेमा या यो विद्यालय परिवार तपाईँहरूले हेर्दा पोष्ट बहादुर एउटा अभिभावक, एउटा यो विद्यालयको लागि योगदान गर्ने एउटा व्यक्तित्वको रूपमा या यहाँ दुईचोटि चुनाव लड्नुभयो त्यस्तो एउटा नेताको रूपमा तपाईँहरूले देख्नुहुन्छ भने मैले हेर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिका सबै घुम्ती र मोडहरूमा, सबै अप्ठ्याराहरूमा, किनकि निकै नै जहाँ अप्ठ्यारो भयो कुनै प्रदेशमा या कुनै क्षेत्रमा, कुनै भेगमा अप्ठ्यारो आयो भने त्यहाँ हामीले पोष्ट बहादुरजीलाई पठाउँथ्यौँ। सुदूर पश्चिममा समस्या भयो भने हामीले जिम्मा दिएर पठाउने भनेको पोष्ट बहादुरजी। पोष्ट बहादुर गइसकेपछि जस्तोसुकै समस्या पनि उहाँले के के गरेर मिलाइहाल्नुहुन्थ्यो। झगडियाहरूसँग पनि दुवै पक्ष विपक्ष दुवैसँग खुलस्त जान सक्ने, भेट्न सक्ने, मिटिङ राख्न सक्ने, उनीहरूलाई आफ्नो कुरो मनाउन सक्ने त्यस्तो विशेषता थियो पोष्ट बहादुरजीको। अनि अब जनयुद्धको सबै आँधी हुरी भएको क्षेत्र राप्ती अञ्चल थियो त्यति बेला, रोल्पा, रुकुम, सल्यान, जाजरकोट जस्ता जिल्लाहरू धेरै वर्ष उहाँ त्यहाँको इन्चार्ज भएर काम गर्नुभयो र त्यो युद्धलाई वास्तवमा सफलतापूर्वक नेतृत्व गर्ने कुरामा अहिले कमरेड वर्षमान पुनले जसरी भन्नुभयो आफ्नो गुरु हुनुहुन्थ्यो भन्नु भित्रको मर्म भनेको पनि धेरै वर्षसम्म वर्षमानजीहरू पोष्ट बहादुरजीकै नेतृत्व अन्तर्गत सबै आफ्ना राजनैतिक र फौजी क्रियाकलापहरू उहाँकै नेतृत्वमा सञ्चालन गर्नुभयो। त्यसकारण दोस्रो पिँढीका नेताहरू, वर्षमान जस्ता दोस्रो पिँढीका नेतालाई राम्रोसँग थाहा छ पोष्ट बहादुर बोगटीको के क्षमता हो, के विशेषता हो भन्ने कुरा। र उहाँको असामयिक निधन भयो, हामीले उहाँलाई बचाउन सकेनौँ र उहाँको असामयिक निधनपछि देशको सबै राजनीतिक नेतृत्व, त्यो खालि कम्युनिस्ट पार्टी माओवादी त्यति बेलाको मात्रै होइन, एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस, अन्य संसदमा भएका सबै पार्टीहरू, चाहे ती मधेसी हुन् कि अरू राप्रपा होस् या कोही पनि, सबै बुद्धिजीवीहरू, सबै मिडियाकर्मीहरू, ठुला मिडियादेखि साना मिडियासम्म सबै र अन्तर्राष्ट्रिय क्षेत्रले पनि पोष्ट बहादुर बोगटीको अवसानमा दुःख मनाउ नगर्ने एउटा त्यस्तो व्यक्तित्वको अवसान भयो नेपालमा र नेपालको राजनीतिक आन्दोलनले नै क्षति बेहोर्नु पर्यो नभनेको तपाईँ हेर्नुभयो भने झन्डै एक महिना पोष्ट बहादुर बोगटीमय भयो नेपालको मिडिया क्षेत्र, बौद्धिक क्षेत्र, टीका टिप्पणी, विश्लेषण, विचार, दर्शन, राजनीति सबै क्षेत्रमा उहाँको योगदानको चर्चा भयो। तपाईहरुलाई थाहा छ उहाँ डिग्री धेरै लिएर ठुलो डाक्टर त होइन, तपाईहरुलाई थाहा छ उहाँ कुनै धेरै धनीको छोरा त झन् हुँदै होइन, असाध्य दुःख गरेको एउटा गरिब किसानको छोरा, गाउँमा जन्मे हुर्केको, कहिले भेडीगोठमा, कहिले माछा पालन गर्ने ठाउँमा, कहिले विदेशका गल्लीहरूमा घुम्दै विभिन्न खालका जीवनका अनुभवहरू बटुल्दै चाहिँ राजनीतिमा होमिएको एउटा सामान्य परिवारको सामान्य व्यक्ति कसरी एउटा असामान्य र असाधारण ठाउँमा पुग्न सक्दो रहेछ भन्ने कुराको उदाहरण हो कमरेड पोष्ट बहादुर बोगटी। सबै यस्तो हुन सक्ने हुँदो रहेनछ। एभरेज भन्दा माथि सरदर मान्छे जस्तो उहाँ हुनुहुन्थेन, सरदर भन्दा माथि थियो उहाँको चरित्र। त्यसले गर्दा राष्ट्र रोयो उहाँको अवसानमा, सिँगै राष्ट्र। के यो राजनीति, के त्यो राजनीति, के यो दर्शन, के त्यो दर्शन, किनभने एउटा असल जनताको छोरो मर्दाखेरि सिँगै राष्ट्र नै दुःख मनाउ गर्दो रहेछ। त्यो कुरा कमरेड पोष्ट बहादुर बोगटीका सन्दर्भमा देखियो। र आज यो विद्यालयले आफ्नो हाताभित्र कमरेड पोष्ट बहादुर बोगटीको शालिग अनावरण गर्दै गर्दा म के अपेक्षा गर्छु भने यहाँका अभिभावक तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँका शिक्षक शिक्षिकाहरू, यहाँका विद्यार्थी भाइ बहिनीहरू र यहाँको व्यवस्थापन समितिका सबै पदाधिकारीहरू सबैको काँधमा आजबाट एउटा नयाँ जिम्मेवारी थपिएको छ भनेर म तपाईँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँको शालिग यहाँ स्थापना गर्ने र अनावरण गर्ने कुरा एउटा औपचारिक कुरा मात्रै होइन, एउटा जिम्मेवारीको कुरा पनि हो। उहाँको असल गुणबाट सिक्ने, उहाँले राष्ट्रका प्रति, जनताका प्रति, इतिहासका प्रति गरेको योगदान, त्याग, तपस्याबाट सिक्ने र यो विद्यालयलाई त्यस्तै विद्यार्थीहरू, त्यस्तै असल नागरिकहरू जन्माउने विद्यालयको रूपमा विकसित गर्ने तपाईहरुको काँधमा एउटा नयाँ जिम्मेवारी थपिएको हो भन्ने मैले महसुस गरेको छु। र तपाईहरुले हामीलाई यहाँ बोलाएर यसको उद्घाटन गर्ने कुरा र यो अभिभावक भेलाको आयोजना गर्ने कुरा गर्नुभयो, त्यसले पक्कै पनि हाम्रो काँधमा पनि तपाईहरुले जिम्मेवारी थपिदिनु भएको छ। हामी पक्कै पनि कमरेड पोष्ट बहादुर बोगटी प्रतिष्ठानको तर्फबाट जो पोष्ट बहादुर पार्क बन्दैछ, यो राजमार्ग चाहिँ गल्छीदेखि रसुवासम्मकोलाई हामी पोष्ट बहादुर बोगटी राजमार्ग बनाउनेतिर हामीले जोड गर्दैछौँ र यो राजमार्ग रसुवादेखि ठोरीसम्म लैजाने, मैले त धेरै पहिलेदेखि भनेको छु, यो लैजाने राजमार्गभित्र कहीँ न कहीँ कमरेड पोष्ट बहादुर बोगटीको योगदान, उहाँको स्मृति पनि त्यहाँ झल्किनु पर्दछ, नुवाकोट त्यहाँ झल्किनु पर्दछ भन्ने मैले ठानेको छु र त्यो प्रक्रिया अगाडि बढेको छ। र आज यो विद्यालयले त्यो शालिग अनावरण मार्फत पनि एउटा नयाँ जिम्मेवारी तपाईहरुले लिनुभएको छ। त्यसको निम्ति म तपाईहरु सबैलाई बधाई पनि भन्न चाहन्छु र तपाईहरुलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। यो विद्यालयको भौतिक पूर्वाधारको हिसाबले अहिले पुनर्निर्माणको प्रक्रियामा अगाडि आएको छ। अब यसको शैक्षिक गुणस्तर पनि यो नमुना विद्यालय भनेर भनिएको छ, नमुना विद्यालयको हैसियत यसलाई प्राप्त छ, यो राम्रो कुरा हो। अब यसले शैक्षिक गुणस्तरमा, परिणाममा पनि यसले आफूलाई नमुना र अगुवा विद्यालयको रूपमा स्थापित गर्नुपर्दछ। यसको निम्ति हामीले माथिबाट पार्टी लिडरसिपको हैसियतले गर्नुपर्ने काम, सरकारको तर्फबाट गर्नुपर्ने र गर्न सकिने कामहरू अहिले भर्खरै मान्य ऊर्जा मन्त्रीले भन्नुभयो, यहाँ जग्गाको समस्या नै यो विद्यालयको अहिलेको मुख्य समस्या हो र यहाँ जग्गा प्राधिकरणसँग, विद्युत प्राधिकरणको जग्गा छ र त्यो जमिन चाहिँ प्राधिकरणले या ऊर्जा मन्त्रालयले चाह्यो भने विद्यालयको नाममा हस्तान्तरण गर्न सक्छ भन्ने तपाईहरुले राख्नु भएको छ र त्यो प्रक्रियाका सन्दर्भमा मलाई पनि र ऊर्जा मन्त्रीलाई पनि यहाँ ज्ञापन पत्र दिइ पनि सक्नु भएको छ, कुरा राखिसक्नु भएको छ। यहाँ मान्य ऊर्जा मन्त्री वर्षमान पुनले आफ्नो तर्फबाट म तपाईहरुलाई निराश पार्दिनँ, म गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो। अब गर्ने उहाँले हो, अहिले गर्न सक्ने चाहिँ क्षमता र मन्त्रालय, सम्बन्धित मन्त्रालय उहाँको नै हो। उहाँलाई ध्यान आकर्षण गराइराख्छु, यो प्रतिबद्धता मैले व्यक्त गर्न सक्छु। यहाँ बहादुर सिंहजीले भन्नुभयो अहिले भर्खरै म प्रधानमन्त्री बनिहाल्न लागेको अरे भने जस्तो गरी, तपाईलाई त धन्यवादै भन्छु, तर म अहिले बन्दै छैन।
त्यो भविष्यको कुरा अर्कै कुरा हो, तर म यो पार्टीको नेता छु। त्यसो भएको हुनाले मैले प्रधानमन्त्रीसँग पनि यो कुरालाई अलि जोड दिएर भनेर त्यो विद्यालयको लागि जमिन बनाउने कुरामा, के अरे जमिन दिने कुरामा तपाईँको सहयोग चाहियो भन्न सक्छु। म भन्छु, यो कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, किनकि आजको यो कार्यक्रम मार्फत तपाईँहरूले हामीलाई पनि केही न केही जिम्मेवारी त दिनुभएकै छ, केही न केही काँधमा चाहिँ कार्यभार थप्नु भएकै छ। अब अहिले नुवाकोट जिल्ला आफैमा एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा विकसित भएको छ, हुँदैछ। मध्य पहाडी लोकमार्ग नुवाकोट भएरै जाँदैछ र त्यो निर्माणको प्रक्रियामा अब तीव्रता आउँदैछ। अरू सडक पूर्वाधार बनाउने कुरा पनि दिन प्रतिदिन अगाडि बढेका छन्। अस्तिको दिन मात्रै पनि म पञ्चकन्या गाउँपालिकाको एउटा कार्यक्रममा यो नुवाकोट जिल्लाभरिकै खेलाडी र जनप्रतिनिधिहरूको भेलामा मैले धेरै कुरा बोलेको छु। म यहाँ दोहोऱ्याउन अहिले सम्भव भएन। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा लुम्बिनी र लासा जोड्ने रेलमार्गको कुरा राष्ट्रपति हुजिन्ताओसँग गरेको थिएँ, सपना भन्दै। अहिले त्यो विपना हुँदैछ। त्यो रेलमार्ग बनाउने कुरा अब लासाबाट धेरै अगाडि आइसकेको छ र यो केरुङ काठमाडौँ चाहिँ त एउटा फिजिबिलिटी स्टडी अगाडि बढेर अब त्यो चाहिँ बिस्तारै निर्माण हुनेतिर अगाडि जाँदैछ। मेरो अहिले भर्खरै ध्यान बढी के छ फेरि भने यो केरुङ ठोरी राजमार्ग, मैले जहिले पनि भनेको त्रिदेशीय साझेदारीको रणनीतिमा जानुपर्दछ। हामी चीन, नेपाल र भारतको बिचमा त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत जानुपर्दछ। रेलमार्ग बनाए पनि, सडक मार्ग बनाए पनि, हवाई मार्ग बनाए पनि या अन्य चाहिँ कनेक्टिभिटीका अरू उपाय गरे पनि हामी त्यसरी जानुपर्छ भनेर मैले धेरै पहिलेदेखि भारत सरकारसँग पनि र चीन सरकारसँग पनि गम्भीर रूपले कुरा राख्दै आएको छु। अहिले त्यसमा दुवै चाहिँ ठुला छिमेकीहरू सैद्धान्तिक रूपमा सहमत छन् र अस्ति प्रधानमन्त्री मोदी र राष्ट्रपति सी जिनपिङ भारतमा भेट्दा त्रिदेशीय साझेदारीको रणनीतिलाई सिद्धान्त त स्वीकार गर्दै 2+1 भन्ने कुरा आयो। मैले तुरुन्तै प्रतिक्रिया दिएको छु, यो 2+1 होइन, 3 नै हो। 2+1 भन्दा उनी ठुला ठुलाको अलि ठुलो कुरो, हाम्रो सानो यसो जोड दिएको जस्तो त्यो भाव त्यहाँ आउन खोजेको छ। नेपाल पनि चाहिन्छ भनेर। नेपाल सानो छैन, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो र हामी असल छिमेकीको सम्बन्धको हैसियतले आर्थिक कूटनीति र कनेक्टिभिटीमा पनि हामी समान साझेदारी चाहन्छौँ भन्ने कुरा तुरुन्तै प्रतिक्रिया गरिएको छ र त्यो सबैको चाहिँ लाभ चाहिँ नुवाकोट जिल्लालाई अलिक बढी मिल्दैछ भन्ने मेरो बुझाइ छ। किनकि केरुङ ठोरी राजमार्ग नेपालको उत्तर दक्षिण राजमार्गमध्ये सबभन्दा छोटो दूरीको राजमार्ग हो र यसलाई अपग्रेड गरेर पुरा गर्न सक्दा यसले त्रिदेशीय साझेदारीको आर्थिक रणनीतिलाई अगाडि बढाउन मद्दत पुग्छ र त्यसबाट लाभान्वित हुने जिल्लामध्ये एउटा मुख्यतः नुवाकोट नै पर्छ। मध्य पहाडी लोकमार्ग छ, रेलमार्गको कुरा छ, अब एउटा पेट्रोलियम भण्डारण यहीँ गर्ने बट्टार या यहीँ वरिपरि जग्गा हेर्ने कुरा भइराखेको छ, त्यसले पनि यहाँ चाहिँ विकासलाई गति दिन्छ र अन्य पूर्वाधारहरू। तर ती सबै पूर्वाधारभन्दा सबभन्दा ठुलो पूर्वाधार भनेको शिक्षाको पूर्वाधार नै हो। जबसम्म मान्छेको टाउको ठिक हुँदैन त्यो अरू चिज जति राम्रो भए पनि त्यसले खासै शान्ति र समृद्धि स्थिरता दिँदैन। त्यसकारण सबभन्दा ठुलो पूर्वाधार शिक्षाको पूर्वाधार नै हो। असल शिक्षा भयो र असल विद्यार्थीहरू चाहिँ उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली भयो। अहिले पहिला त एकचोटि शिक्षामा यति धेरै व्यवसायीकरण, यति धेरै व्यापारीकरण भयो कि अत्यासै लाग्ने गरिकन भयो। तर आजभोलि एउटा खुसीको कुरा के छ भने बिस्तारै मानिसहरूको ध्यान अब यो निजी बोर्डिङहरूतिर भन्दा सामुदायिक विद्यालयहरूतिर चाहिँ फेरि एकचोटि फर्किन थालेको छ। राज्यले र हाम्रो पार्टी र राजनीतिक नेतृत्वले पनि निजी क्षेत्रलाई निरुत्साहित गर्ने त होइन, उनीहरूसँग पनि सहकार्य गर्दै तर सार्वजनिक र सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धिमा राज्यले विशेष ध्यान दिने र निजी क्षेत्रलाई नियमन र व्यवस्थापन गर्ने तरिकाद्वारा सामुदायिक विद्यालयहरूलाई राम्रो वातावरण दिनुपर्छ भन्नेतिर गएको छ। र खुसीको कुरा के छ भने बिस्तारै बिस्तारै सामुदायिक विद्यालयहरूको शैक्षिक परिणाम, उनीहरूको चाहिँ प्रगति राम्रो देखिन थालेको छ। यो विद्यालयले पनि आफूलाई एउटा नमुना विद्यालयको रूपमा, राम्रो नतिजा ल्याउने विद्यालयको रूपमा भौतिक पूर्वाधार मात्रै होइन, शैक्षिक र मनोवैज्ञानिक पूर्वाधार निर्माणमा पनि यसले अगुवाको भूमिका खेल्न सकोस्। कमरेड पोष्ट बहादुर बोगटीको इतिहासमा जे योगदान छ त्यो योगदानलाई उचित कदर गर्यो यो विद्यालयले, यहाँका शिक्षकहरूले, यहाँका अभिभावकहरूले भन्ने देखियोस्। किनकि मानिसहरूले हेर्दा उहाँ हुन त राष्ट्रिय लिडर हो उहाँ चाहिँ, तर फेरि पनि नुवाकोटको हो भन्ने पनि आइहाल्दो रहेछ, अनि तुप्चेको भन्ने पनि आइहाल्छ, अनि चण्डेश्वरी माध्यमिक विद्यालय भन्ने पनि आउँछ। यो चण्डेश्वरीलाई तपाईँहरूले चाहिँ पोष्ट बहादुर बोगटीको पनि नाम जोडेर जो राख्न प्रयास गरिराख्नु भएको छ, मेरो तर्फबाट त्यसमा पनि पूर्ण सहयोग हुने विश्वास दिलाउँदै र सम्पूर्ण प्रगतिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अब हामी यसपछि शालिक अनावरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मायाको चिनोद्वारा सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। खतिवडाज्यू र राममाया बोगटीज्यूलाई समेत सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु।